ख्रिस्टीय अभिवादन साथै जय मसीह यहाँहरूमा। एकछिन यो भिडियोलाई स्किप नगर्नुहोला है। मलाई लाग्छ यो भिडियोले तपाईहरुलाई आवश्यक आशिष मिल्नेछ। उहाँलाई चिन्नुभयो? धेरैले चिन्नु भएन होला है। उहाँ हुनुहुन्छ 92 वर्षीय रेभरेन्ड सम्पत पी जेम्स राई, मानेडाँडा युसेनाई चर्चबाट। 3 मार्च 1960 को दिन दार्जिलिङ डिस्ट्रिक्ट कक्सेसनले उहाँलाई कोलपोर्टर घोषणा गरियो अनि त्यही सभाले उहाँलाई अभिषेक पनि गरियो। त्यस पश्चात उहाँले आफ्नो सुसमाचारको कार्यलाई अगाडि बढाउने क्रममा विशेष गरी यी क्षेत्रहरूमा तकदा, तकदा क्यान्टोनमेन्ट, मानेडाँडा, ग्लेनबन, बदामताम, गिङ, सिङ्ला, लेप्चा बस्ती, तकबर, नागरी, सुकेपोखरी, सिम्बोङ, तुङसुङ, धोत्रे जस्ता आदि ठाउँहरूमा उहाँले सुसमाचारको कार्यलाई गर्नुभयो। अनि विशेष गरी हाम्रो यो छोटो भेटघाटमा उहाँले कसरी सुसमाचार प्रचार गरे भन्ने कुरो अनि के साधनद्वारा उहाँले सुसमाचार गरे भन्ने कुरोलाई हामीसँग साझा गर्नु एकदमै उहाँ उत्सुक हुनुहुन्थ्यो। अनि यसै क्रममा हामीले धेरै बातचित गऱ्यौँ, तर उहाँले विशेष एउटा साधन देखाउनु भयो जसलाई उहाँले म्याजिक लालटिन स्लाइड भनेर भन्नुहुँदो रहेछ। अनि यो उहाँको क्रममा उहाँले यसको विषयमा बताउनु भयो, कसरी यो म्याजिक लालटिनद्वारा सुसमाचार प्रचार कार्यहरू गर्नुभयो अनि यो कुरोहरू हामीलाई देखाउनु भयो र मैले यो भिडियो गरेको छु। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई पनि केही आशिष मिल्नेछ। हाम्रा अग्रज अगुवाहरूले, प्रचारकहरूले कसरी ती दिनहरूमा, सुरूका दिनहरूमा सुसमाचारलाई प्रचार गरे भन्ने कुरोलाई तपाईँले हेर्नुहोस्। बडो गजबको छ, मलाई गजबको लाग्यो। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। यो चाहिँ यहाँ हालेपछि
हजुर।
यहाँ बत्ती बालेर चाहिँ ऊ घुमाउनु पर्छ नि।
पर्दामा देखाउनु पर्छ अगाडि।
पर्दामा यो घुमाउने चाहिँ यो होला। घुमाउने चाहिँ कहाँ छ कसो यसको?
यहाँ लेन्स चाहिँ
हजुर,
घुमाउने चाहिँ कहाँ छ?
घुमाउने यहाँ।
घुमाउनु घुम्छ नि त है।
हजुर, त्यो घुमाउने पनि सरासर घुमाउने होइन, यो यहाँ एउटा छेड छ नि, यो ट्याक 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 गर्छ।
ए
यो चाहिँ घुमाउने, यो हो घुमाउने।
त्यो रहेछ। तर चाहिँ अहिले त्यो फनफन घुम्दैछ, यो चाहिँ यो साइडको जानु पऱ्यो नि त, दाँत लागेको छैन नि त।
ए यो चाहिँ भित्र उयो जान्छ, यहाँ
यो चाहिँ
त्यो चाहिँ उयो लेन्स हो।
लेन्स
बत्ती बाल्ने चाहिँ यहाँ रहेछ है, यहाँ नै बत्ती बाल्ने यो खोल्नु तपाईँलाई।
अङ्गेडी यस्तो रहेछ त।
यो यहाँ यो हेर्नुहोस् है,
ए त्यो चाहिँ के हो?
यो त टल्किने लाइट हेर्नुलाई।
यो छ कि यो चाहिँ रिफ्लेक्टर भन्छ कि, यो रिफ्लेक्टरमा अनुहार हेर्नुहोस् त उल्टा देख्छ, उल्टा।
हेर्नु, यो चाहिँ यहाँ लाग्ने, यहाँ लागेर यो तर उयोबाट चाहिँ उता पिक्चर देख्ने,
यो त्यो समयको त अन्त यो के अरे उयो रहेछ नि, एडभान्सै रहेछ नि है।
पिक्चर। त्यति बेलाको यो उयो नि, अब अहिलेको उयो टिभी पिक्चर भने जस्तो नि।
यो प्रोजेक्टरको त्यो क्या बत्ती थियो नि, बत्तीमा क्यारोसिन हाल्थ्यो त्यहाँ, त्यसमा चाहिँ लेखेको छ USA, made in USA।
हजुर, उल्टा देख्दो रहेछ नि।
त्यो त छ पर छ, मजाले हालेको छ। तर यसको खास ऊ देखाउने त्यो ऊ चाहिँ नि अब बिग्रियो भत्क्यो, यो ट्याक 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 त्यो फिल्ममा के एक एकवटा छेड छ नि, त्यो ट्याक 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 गरेर।
कथा भन्नु पऱ्यो।
यो फेरि यस्तो छ नि तपाईँको, यो अब उ त्यो भित्तामा देखाउनु पऱ्यो भनेदेखि यी यसो गर्दै
लेन्स रहेछ त्यो।
यी यसो गर्दै यी टाढो नजिक टाढो नजिक, यी यो एकदम नजिकमा टाढोमा लानु पऱ्यो भने यी यसो गर्दै लानुपर्छ यी।
त्यति बेला त प्रोजेक्टर है पासो हो यो, त्यति बेलाको प्रोजेक्टर हो।
हजुर, प्रोजेक्टर।
हजुर, यो कुन सालको हो?
यो त खै कहिले बनाएको हो नि, अब मैले चलाएको चाहिँ 61 60 सालदेखि,
1960देखि।
1960 सालदेखि चलाएँ। अब
तपाईँले चलाउँदा पुरानै थियो होला, तपाईँले चलाउँदा पुरानै थियो होला।
हो पुरानै हो, नयाँ त होइन।
यसको साल चाहिँ कहाँ लेखेको छ है?
त्यो चाहिँ फिल्मको लागि।
यहाँतिर थियो होला यो उयो भयो।
अनि अर्को यहाँ थियो, यो चाहिँ स्लाइड्स, यो स्लाइड्सको लागि चाहिँ फेरि यसरी यहाँनिर यसो गरी यो झिक्यो, यो झिकेपछि चाहिँ अर्को अलिक
ए
ए
ठुलो त्यो नक्सा हुन्छ कि त्यो नक्सा यहाँ हालेर लोड गरेर देखाउने हो नि त।
ए ए त्यो सानोको लागि चाहिँ यही भयो।
हजुर,
त्यो फिल्म हाल्यो, त्यसो अहिले फेरि यता मिस्टेक
एउटा देखायो, अर्को त्यो कहाँ पो
यसमा के इलेक्ट्रिकहरू जोड्नु पर्यो?
होइन,
कनेक्ट गर्नु पर्दैन?
छैन, त्यति बेला ग्यास, पेट्रोम्याक्स
लालटिन भन्दैछ त, लालटिन पेट्रोल म्याक्स।
ए पेट्रोल म्याक्स, आम्मामा अद्भुत रहेछ यो त।
ग्यास।
पेट्रोल म्याक्स बालेर देख्ने हो त त्यो त। त्यति बेला कहाँ बत्ती गराएर होइन,
बिजुली चाहिँ कहाँ अब सहरमा मात्रै थियो।
कलर रहेछ है नक्सा कि ब्ल्याक एन्ड व्हाइट छ?
होइन, ब्ल्याक एन्ड व्हाइटै हो, ब्ल्याक एन्ड व्हाइटै है त नक्सा।
ए
यो कलर ब्ल्याक एन्ड व्हाइट पनि छ।
ए कलर हो। कुन चाहिँ सालतिर तपाईँले यो चलाउनु थाल्नु भएको?
कलर 60तिर, 1960मा।
हजुर,
कुन चाहिँ सालतिर यो तपाईँले चलाउनु थाल्नु भएको?
मैले अब 60-61 सालदेखि त यही मात्रै चलाएँ नि।
ए
तर पुरानै चलाउनु भएको त्यति बेला नि उहाँले, भने त्योभन्दा अगाडि चाहिँ यो चाहिँ
हजुर, यही मात्रै चलाएँ। एकजना यहाँनिर अब मलाई प्यारो गर्ने भाइ भाइ भन्ने यो टेलर दाजु थियो कि धनवीर, त्यो
हजुर
ए डेट चाहिँ लेखेको छ है, कहाँ छ है
दाजुले मलाई कम्ती हँसाएको छ र अनि उसले चाहिँ साँच्चै भनेको क्या, साँच्चै भनेको यो हेरेर नि अब राम्रो राम्रो नक्साहरू मलाई दिन्थ्यो नि माथिबाट, मैले मागेर
हजुर
गुगलमा देखाउनु
ल्याउँथेँ राम्रो राम्रो नक्साहरू, एकदम दामी दामी नक्साहरू।
ए
अन्त त्यसको लिट्रेचर पनि मलाई दिन्थ्यो, त्यो लिट्रेचर पढेर अघि त्यो नक्सा देखाउनु पर्थ्यो।
हजुर।
त्यो दाजुले मलाई यसो भन्यो, अरे जेठा भाइ यति दामी चिज रहेछ, जाउँ सिक्किममा।
पास्टर यो तपाईँहरूले यहीबाटै त्यो समयमा बेसी प्रचार गर्नुहुन्थ्यो यसको माध्यमबाट?
बेसी त यसबाटै नि सुसमाचार प्रचार गरेको यसैबाट।
हजुर।
अन्त ट्र्याक्स
हेर्नु आउँथ्यो त्यति बेला मान्छेहरू?
होइन, हेर्नु आउनु होइन, पहिले क्या खबर गर्नु पर्थ्यो नि गाउँमा कि ल है
हजुर
ए हजुर
चिनाजाना को छ त्यहाँको, अब अलिक ठुला ठुला अलिक बोल्ने सबैलाई चिन्ने दाजुहरू अघि बाबुहरूलाई
हजुर
ए हजुर होइन, हाम्रो के अरे उयसबाट गर्दैछ हाम्रो तीर्थको माथि के बहिनी छ नि एकजना,
भन्यो ल है यसो यसो हामीले नक्साहरू सुसमाचारको नक्साहरू पाएको छौँ, तर त्यो चाहिँ अब राति मात्रै
हजुर ए
को प्रधान के भन्छ उहाँको मुखिया तृष्णा बहिनीको उयसमा एकाउन्टमा हाल्नुपर्छ।
देखाउनु सक्छौँ, यसो आयोजन गर्नुहोस् न भनेर राम्रो कुरा कस्तो नक्साहरू भनेर अब सुसमाचारको येशू ख्रीष्टले प्रचार गर्नुभएको अनि येशू ख्रीष्टले दिनुभएको सुसमाचारको नक्साहरू छ भने हुन्छ ल्याउनुहोस् न।
हजुर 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 हाम्रो तपाईँ उयो सरोज बहिनीको छोरा है। ए हजुर, तपाईँको नाम चाहिँ के भन्नुभयो? दामी सरोज छोरा है।
मैले यहाँको बडा साहब डिएफ लिटललाई गएर पर्मिसन मागेँ नि, हुन त ऊ
बाबा ठिकै हुनुहुन्छ?
हजुर
ए हजुर, हाम्रो कृष्ण, हजुर हजुर, कृष्ण बहिनीको एकाउन्टमा हालिदिनुहोस् न।
पनि क्रिस्चियनै हो, तर अब हो कि कमानको म्यानेजर हो भनेर मैले पर्मिसन माग्नुको निम्ति उसको कोठीमा गएँ। अन्त भने ओ हुन्छ तिमीले देखाउनु सक्छ, तर चौकीदारहरूलाई खबर गर्नु,
त्यो के पर्दाकोमा हाल्दा पनि हुन्छ। हुन्छ हुन्छ ए हुन्छ हुन्छ।
हजुर
चौकीदारहरू मान्छे झगडा गर्छ मार्छ। तर मैले कहिले पनि त्यस्तो झगडा भएको झगडा गरेको हुँदैन हुँदैन भनेको चाहिँ कहीँ पनि तक्दा कमानमा बन्ताममा पनि लगेँ मैले।
हजुर
बन्तामको चाहिँ कमानमा होइन, तर तल ऊ के अरे बङ्गलो छ नि, तल बङ्गलो सटक्कै छ मान्छे, त्यहाँ देखाएँ।
हजुर हजुर। यसको यो अब यो प्रोजेक्टरको माध्यमबाट धेरैले प्रभुलाई ग्रहण गर्यो होला त्यो समय नि।
गऱ्यो गऱ्यो धेरै नै। त्यति बेला अब
यो त अद्भुत रहेछ नि हौ।
अहिलेको जस्तो क्या मान्छेहरू अब के के खबरहरू अघि विज्ञानको कुरोहरूले अघि ऊ मस्त भएको थिएन।
हजुर।
उहिलेकै कुरोहरू क्या उनीहरूलाई उनीहरूको सोचमा आउँथ्यो। अब सत्य अघि साँचो, अहिले त सत्य साँचो त हो कि एउटा ऊ मात्रै हो नि, साइनबोर्ड मात्रै हो नि, तर त्यो त हो कि चलाउँदैन।
पास्टर यो कसरी चलाउँथ्यो अलिकति भनिदिनुहोस् न यो हजुर कसरी सुरु, यहाँनिर स्टप टाइपको हुन्थ्यो भन्नुभयो तपाईँले हो?
यो चाहिँ फिल्म देखाउने कि तपाईँको फिल्मको यत्रो मात्रै छ नि।
हजुर। ए हजुर।
अब अर्को नक्सा पनि छ स्लाइस, त्यसको लागि चाहिँ यो निकालेर देखाउनुपर्छ नि।
ए हजुर हजुर
ठुलो ठुलो स्लाइड्सको चाहिँ नक्सा नै अलिक ठुलो हुन्छ। अनि त्यो स्लाइड्सको लागि चाहिँ फेरि यो चल्दैन, त्यसको लागि यो एउटा ऊ छ, फ्रेम छ, त्यो फ्रेम चलाउनुपर्छ। त्यो फ्रेम पनि मैले हिफाजत गरेर राखेको छु, हराइनँ, एकदम हिफाजत साथ राखेको छु।
बाबाले यस्तै भन्नुभएको अर्को खाले पनि हुन्थ्यो नि, ठुल्ठुलो क्यासेट हुने क्या हौ, एउटा क्यासेट यत्रो यत्रो हुन्थ्यो।
त्यो त उयो हो नि, त्यो त प्रोजेक्टर, त्यो त पछिको नि, त्यो हामीले साल हुँदा गयो। त्यो त हामी मसिनो हुँदा नि केटकेटी हुँदा देखाउने पब्लिसिटी हो त।
ए, त्योभन्दा पनि अगाडिको है यो?
यो चाहिँ तपाईँ भित्तामा देखायो होइन, भित्तामा आउँछ, त्यहाँ चाहिँ आफूले भन्नु यो म यस्तो हो फल्ला यस्तो यस्तो भन्दा यो मोसाको कुराहरू भन्छ नि, प्रभुले बनाउँदा त्यो कथा आउँदा त्यो भन्नुपर्ने।
हजुर हजुर हजुर। नक्सा मात्रै आयो, त्यो चाहिँ एकजना बोल्नुपर्ने।
त्यो फ्रेम चाहिँ नि यो फिल्म देखाउने झिकेर यो फिट गर्नुपर्छ फ्रेम चाहिँ यो यहाँनिर।
हजुर। ए हजुर,
ए
कहिलेदेखि चलाउनु भएको होला सबै?
यो चाहिँ चलाउनु आउँदैन। ए के त के अर्को नक्सा हाल्यो, अर्को
ए हजुर हजुर।
त्यो नक्सा देख्दैछ, त्यो नक्सा देखेर अब त्यसको लिटरेचरमा लेखेको अब त्यो अब पाठहरू कथाहरू भनिदियो।
बन्यो।
त्यहाँदेखि त्यो सकेपछि अर्को फिट गर्यो, यसो त्यो निकाल्यो, अन्त त्यसको भनिदियो। त्यहाँदेखि फेरि अर्को देखाउनुपर्छ, फेरि यसो गरे।
यी के त बोल्दैछ त, यो पेट्रोल म्याक्स बोल्दैछ भित्र हो।
ए हजुर हजुर हजुर।
उता त्यो अहिलेको युट्युबमा देखाउँछ नि पास्टर हो कि कसरी चलाउँथ्यो भनेर क्या हो।
ए यहाँ मुनि चाहिँ बाल्नु पर्थ्यो पेट्रोल म्याक्स जस्तो।
यहाँ मुनि चाहिँ होइन, मुनि होइन, पेट्रोल त यहाँ पो बल्थ्यो त, यी यहाँनिर बिचमा यहाँनिर बल्थ्यो।
ए ए
तब त्यसको ऊ चाहिँ लाइट चाहिँ उता जान्थ्यो।
उज्यालो चाहिँ
ए आमामा, अद्भुत अद्भुत
तपाईँले अहिले देखाएको चाहिँ के हो?
त्यस्तै हो, यस्तै हो।
रहेछ।
हो।
त्यो पहिला कसरी पहिलाको सामान कसरी चलाउँथ्यो भनेर देखाउँछ नि क्या। त्यो बलेको लाइट उयो देखाएको रहेछ, बलेको ग्यास
अन्त यो चाहिँ स्लाइड्सको, यसको चाहिँ नक्सा नै हुन्छ, यत्रो
हजुर ए
त्यो उसमा राखेको हुन्छ कि त्यो हाल्नुपर्छ, यहाँ फिट गर्नुपर्छ।
त्यस्तै। तर अब उयो हाल्यो सब गर्दैछ,
1 2 1 2 गर्दै यताको उहाँ हेर्दैछ, त्यहाँदेखि
हजुर।
यताबाट अर्को हाल्यो,
अर्को हाल्यो, त्यहाँदेखि यसो गरी निकाल्यो,
उता लग्यो, त्यो अर्को हाल्यो,
त्यहाँदेखि फेरि यसो गरी अर्को हाल्यो, त्यसो
कथा भन्दै जान्छ।
यो अर्को चाहिँ बेग्लै हो, त्यो चाहिँ घुमाउनु पर्यो है,
यो चाहिँ सानोमा हो।
यो चाहिँ बेग्लै हो, यो चाहिँ बेग्लै हो, यो चाहिँ एकदम सरासर फिल्म,
त्यो चाहिँ रिल चाहिँ घुमाउनु पर्यो।
यो चाहिँ यो घुमाउने भने
एकदम एकदमै
ए
ट्याक ट्याक गर्दै क्या दुई किसिमको जाँदो रहेछ नि त।
फिल्म। यसको चाहिँ लिटरेचर छ कि त्यो लिटरेचरमा जो लेखिएको छ त्यस अनुसार हो कि अब यसको ऊ चाहिँ बयान गरिदिनु भयो।
नफाटी बसेको रहेछ, हेर्नुहोस् न अझै यो केही बिग्रेकै छैन रहेछ अझै तपाईँको यो।
त्यो त पुरा सुरक्षित राख्नु भएको छ नि।
यो बिग्रिन्छ भनेर मैले यी मिहिनेत गरेर यो कागज काटेर यसो गरेर राखेको।
अन्त अझै देख्दो रहेछ,
यो त तपाईँको अब एकदम सुरक्षित राख्ने सामानहरू रहेछ,
हजुर,
एन्टिकमा आउनु।
साँच्चै उयो भएन है, यो त एन्टिक भयो नि।
हजुर।
यो कहिले अब बनाएको हो कि उहाँ अमेरिकामा, अब कुन चाहिँ मिसनरीले यो ल्याउने नि ठिक पनि यो नयाँ त होइन, अब उहाँ चलाएको उनीहरूले पनि चलाएर उनीहरूको मेसिनमा चलाइकन ल्याएको।
100 वर्ष पुगेको होला है।
यो मेरो अन्दाजमा रोय हेगन साहबले नै ल्याएको हो,
कसले भन्नुभयो?
रोय
रोय हेगन साहब, हेगन साहबले नै ल्याएको हो।
रोहेगन।
किनभने ऊ पनि अब मिसनरी हो। यो भेगमा उसले धेरै सुसमाचार प्रचारको लागि सेवा गर्यो। आखिरमा रोय हेगन साहब चाहिँ उहीँ आफ्नै देशमा गएर चाहिँ उसको देहान्त भयो। सब मैले खबर सुनेको थिएँ। उसको देहान्त हुने बखततिर चाहिँ उसलाई रोग लाग्यो। त्यो रोग चाहिँ शरीरको रोग होइन, तर यो मेन्टलको अल्जाइमर भन्दो रहेछ नि, अल्जाइमर।
ए ए अलमारी बिर्सिने
ए भुल्ने बिमारी।
अब केही याद छैन, केही उसको लागि संसारै छैन क्या। त्यो अब खान्छ, हेर्छ, विश्राम पनि गर्छ, तर अब केही केही अत्तो पत्तो छैन क्या, त्यस्तो हुँदो रहेछ नि त अलमाजर।
बेसी केही छैन।
उसको मेमले मलाई भनेको।
यो हाल्नुहोस् त यहाँनिर हाल्नुहोस् न, फिट गर्नुहोस्। यहाँ पनि छ यसको ब्लेड।
यो चाहिँ स्लाइड्सको, अब स्लाइड्सदेखि
यता साइडबाट भयो कि
कता हो
यहाँ माथिबाट होइन, उल्टाबाट।
कस्तो कस्तो सामान चाहिँ राख्नु भएको रहेछ।
स्लाइड्सदेखि यो चाहिँ फिल्मकै
ए फिट भयो।
ल फिट भयो।
त्यति हो।
अब चल्दैन अब यो, अब
प्रोजेक्टर लेन्स हेर्नु नि,
म त त्यहाँ आगो जलाएर उयो गर्थेँ, छक्कै पऱ्यो। त्यसकै उज्यालोले त उयो हुन्थेछ त है।
त्यो फ्याँकेको
निक्लिन्छ नि यो चाहिँ।
ए
लेन्स रहेछ यो चाहिँ।
यसमा फेरि यो के यति बिग्ने क्या, कति पाँच खाप कि 6 खाप रहेछ हौ लेन्स
आमामामामा।
त्योभित्र। यहाँ टेबलदेखि यो भित्तासम्म पनि देख्छ, यहाँ मिलाउनु पर्छ कि सबै देख्छ।
थाहा छ कस्तो गर्नु छ त्यति बेला। हुन्छ राख्नुहोस् पास्टर, यो त तपाईँको ठुलो एसेट हो।
बस
हाम्रो पुर्खाहरूले योबाट सेवाकाई गरेको है।
यति यो ऊ मात्रै छैन, यो चाहिँ के प्रोजेक्सन ल्याम्प पायो भनेदेखि त यो नक्साहरू हेर्छु,
अहिले पनि यो चल्छ?
चल्छ।
चल्छ नि त्यो, सबै ठिकै छ।
चल्छ है अहिले।
त्यो अब यो
यसो समय भए त यसो चलाएर हेर्नु पनि हुन्थ्यो।
एकपल्ट आउला जस्तो त है।
अलिकति यो जोडजाम गर्ने कोही पायो भनेदेखि त भइजान्छ नि, यो देख्छ नि।
हजुर
तर यसमा चाहिँ होइन, खालि यसमा मात्रै।
अहिले त पेट्रोल स्पिडको बल्छ नि स्पिडको बत्ती है,
यसको चाहिँ फेरि स्लाइड्स भन्छ कि, स्लाइड्स भन्छ, यत्रो यत्रो चेप्टो चेप्टो यो
हजुर
हाल्दै निकाल्ने त्यो चाहिँ।
नक्सा पाउँछ। त्यो छ माथि दार्जिलिङमै छ। यो चाहिँ स्लाइड्सको लागि राखेको छ। यो ऐतिहासिक अब के
हजुर
यो त एकदमै ऐतिहासिक के भने एन्टिक भन्ने यो त
भन्नु सामग्री
हजुर, एन्टिक सामान हो नि अब यो त।
एन्टिक सामान हो।
यो हाम्रो दार्जिलिङमा अरू पनि होला यस्तो?
हो। कोही किजोङतिर होला, किजोङ त्यो पनि अब मान्दारा जस्तै बस्ने नै हो,
कि चाहिँ सिक्किम ए यता बिजनबारीपट्टि एकपल्ट त्यो कहीँ छ यो भनेर के हो भनेर हाल्नुहोस् तपाईँले।
हजुर।
किजोङतिर चाहिँ होला। किजोङतिर त अझ योभन्दा राम्रो राम्रो पो होला है।
कि चाहिँ भने बिजनबारीपट्टि,
किजोम भने चाहिँ कता हो?
मैले एकपल्ट कुनै कहाँ बिजनबारीमा देखेको थिएँ।
बिजनबारीपट्टि होला, बिजनबारीपट्टि
ए बिजोम।
किजोङमा त योभन्दा अझ राम्रो यत्रो यत्रो नक्सा पो देखेको थिएँ, यत्रो यत्रो नक्सा यस्तो स्लाइसमा देखेको थिएँ।
फ्याँकिसक्यो होला नि कोहीले त।
त्यति बेला त यसलाई म्याजिक लालटिन भन्थ्यो नि, म्याजिक लालटिन, हजुर म्याजिक लालटिन भन्थ्यो।
ए मेजिक लालटिन पनि भन्दैछ है।
अन्त मिनी प्रोजेक्ट के भन्नु
हुन्छ पास्टर हो, धन्यवाद।
यो राम्रो नि, राम्रो थियो कि राम्रो चल्ने थियो, तर त्यो यसको ग्यास चाहिँ नि हामीले अरू काममा पनि चलायौँ नि त।
हजुर हजुर। ए
केरलमा जाँदाखेरि बोकेर हिँड्ने हुँदाखेरि नि,
यस छनु चाहिँ छ पास्टर, त्यसको लालटिन छनु चाहिँ छ, लालटिनभित्र बाल्ने पेट्रोल चाहिँ छ छनु चाहिँ।
हजुर हजुर छैन नि, त्यही त।
ए अब अरू हाल्नु पऱ्यो है,
अब बिजुलीको हाल्यो भने हुन्छ
उज्यालो त चाहियो यसलाई त नि।
बनिन्छ नि
उज्यालो, तर नि उज्यालो त त्यो अब पेट्रोम्याक्सको उज्यालो त कति वाटको हो कि अब निकै।
त्यतिको जान्छ यो।
अब यो त यहाँ बालेको कि देख्थ्यो अरे अन्त भनेपछि कति पावरको हो।
तर बल्छ यो त्यो अहिले हेभी वेटको त्यो एलइडी बल्ब लगायो भने क्या।
त्यति पावरको अब त्यो ल्याम्प चाहियो नि त यहाँ,
हजुर।
तब मात्रै त्यो नक्सा चाहिँ क्या त्यो राम्रो देख्न सक्छ, नभए धमिलो।
हुन्छ।
हुन्छ।
हुन्छ, हस् हस्।
हुन्छ पास्टर।
हस्, फिर मिलेंगे। यीशु नासरीनाथ की जय।